आमालाई लगिदिने। यो चाहिँ हाम्रो सर्दु खोला। अहिले त मेला जस्तै हुँदो रहेछ त हौ यहाँ त। पुरा यस्तो। मेरो आमा चाहिँ कोदोको रोटी खाने। बुढो तपाईँ पनि खाने कोदोको रोटी? ए अनि बसेर खानु न, ऊ त्यहाँ मुरा छ त।
म त यहाँ त खान्न।
ए बोकेर जाने?
त्यो चाहिँ आलु चप हो कि के हो?
आलु छ, आलु यत्रो छ।
कसरी त्यो?
अनि ऊ त्यो कोदोको रोटी तातै हो।
भर्खर पोल्दैन।
है पाक्दै गरेको तातै होला।
ए अँ पाक्दै गरेको भर्खर पोल्नु भएको रहेछ। तातो तातो दिनु।
के खाने त नि?
कोदोको रोटी अचार चाहिँ के को हो यो? तिलको अचार। हेर्दै खाउँ खाउँ लाग्ने रहेछ।
के खाने?
चटपटे चाहिँ नखाने? यो चाहिँ विष्णु पादुका जाने बाटो।
बनाउनु।
रोटी अनि तिनवटा चप पनि पोल्नु आँट्नु भएको रहेछ। पोलेको
कोदोको रोटी खानु त यहाँ पो आउनु पर्ने रहेछ त, बेलुका बेलुका है।
किन भात पकाउनु यहीँ आउनु
अँ ग्यास्ट्रिक, फेरि ग्यास्ट्रिक हुनेलाई चाहिँ गाह्रो छ। दिनैपछि खानु पनि राम्रो त होइन।
5को एउटा आउने ललिपप त मेरोमा 5को आउने मात्रै छ। त्यो चपमै हालौँ न।
अचार पनि हालिदिनु ल।
ए यहाँ त बत्ती पनि रहेछ नि त।
कति बजीसम्म बस्नुहुन्छ तपाईँहरू? ए अँधेरो पनि भएर बत्ती बल्छ। बुढो देखाउनु त कोदोको रोटी।
बेलुका अनि शीतल हुने रहेछ नि त।
आलु चप पनि बडा बडा छ, बडा मान्छेलाई बडाइ।
कतिवटा लिएको आलु चप चाहिँ?
तिनवटा जम्मा एक आलु चप 10 रुपियाँ होइन, 150 भयो जम्मा।
पैसा बेटा ल्याउनु नानी, पैसा बेटा।
150 भयो।
कसले खान्छ? नाम्बो अङ्कलले खाने अरे एउटा।
मकै यहाँ खिच्नु
मकै
ए छैन बनाना।
यस्तो मात्रै गरिराख्नु, यहाँ उयो मात्रै ऊ त्यहाँ पर जाउँ न एकछिन घुम्दै गयो। यस्तो मात्रै। जमजम बुढा डिनर पाइहाल्यो होइन, अब जाने होइन घुमेर। ल म जान्छु। हामी चाहिँ अब घरमा खाना बनाउनु अल्छी लाग्यो, त्यही भएर चाहिँ यता पुलतिर पुरा बजार जस्तो भइरहेको रहेछ। अनि त्यही भएर चाहिँ यता चाहिँ आएर चाहिँ हामी चाहिँ कोदोको रोटी र आलु चप लगेर जाँदैछौँ। यो चाहिँ विष्णु पादुका जाने बाटो यहाँबाट चाहिँ। सर्दु खोला पानी छैन रे मान्छेहरूको बजार। बुढा रोक्नु है साइडमा एकछिन। कुन साइड हो? यो साइड हो। एकछिन रोक्नु न, एउटा टिकटक बनाएर जाने। मेरो बुढाले चाहिँ हतार हतार खाइसक्यो। खोइ रोटी खाँदैछ।
सकेको छैन।
अघि त आउनु बित्तिकै त म पनि चिल्लो भयो अरे, बेसी चिप्लो भयो अरे।
चिल्लो न चिल्लो
अनि कतिवटा खानुभयो?
एउटा
एउटा मात्रै? अच्छा एउटा मात्रै खाएको?
के छ त?
ए डल्लै छ। आलुचप चाहिँ कस्तो छ?
चिल्लो न चिल्लो
ए चिप्लो भयो। ए ल त्यही त देखेको थिएँ अस्ति कोदोको रोटी बनाएको, खानु सक्नु भएन।
खान सकिनँ।
ए खाइसक्यौ तिमीले चाहिँ? अनि ज्वाइँले त चिल्लो भयो भनेर खानु सकिन भन त। ए कस्तो लाग्यो? मिठो लाग्यो? ए यस्तो चिल्लो खानु हुँदैन, बेसी प्रेसर उयो हुनेले आज त्यति नै खाऊ। खाऊ त फेरि
कसरी बोल्यो?
20 रुपियाँ गोटा।
त्यो चाहिँ
एकछिन नखाउनु ल, यस्तो गरेको हो त्यसो भए। आलुचप 10 रुपियाँ गोटा छ रोटी, तर अहिले नखाऊ, यस्तो तेलै तेल छ। ज्वाइँले त निचरेको, ज्वाइँले त खानु सकेन, एउटा मात्रै खायो।
अहिले त।
अँ मेरो आमालाई चाहिँ मिठो लाग्यो अरे, दुइटै खाइसकेछ।
यो बेस्ट होइन हाम्रो आमालाई त।
यो चाहिँ के झुन्डाको यो?
ल म चाहिँ खाना पकाउनुबाट बस्ने भएर फकाइ फकाइ बुढालाई त्यहाँनिर अस्ति देखेको थिएँ घुम्नु जाँदाखेरि यस्तो रोटी पोल्दै गरेको, अनि यहाँ त्यही चटपटी मिठो मिठो पाउँछ खानुलाई जाउँ न भनेर लगेर गएको। अनि कोदोको रोटी हेर्दा त राम्रो लाग्यो, अनि कोदोको रोटी अनि उयो लिएको त मेरो बुढा त बेसी चिल्लो खानु सक्नुहुन्न, खानु सक्नु भएन एउटा मात्रै, मेरो मम्मीले त दुइटै गाम हुकुम खाइसक्यो। ल हवस् त, बाई बाई। हजुरहरूसँग जे कुरा पनि सेयर गर्नु मन लाग्छ, सेयर गरेर भने त चित्तै बुझ्दैन, त्यही भएर यसो के गरेर क्लिक गरेको केही यसो कुरा भयो भने खिचेर लाउँछु, अल्छी नमान्ने हेरिदिनु होला। हजुरहरूलाई चाहिँ bye bye, good night, sweet dream.